नवलपरासीको पहाडी क्षेत्रमा उत्पादित तरुल कावासोती हुँदै झण्डै 60 टन तरुल काठमाडौँ पठाइएको छ। थोक व्यापारीहरूले गाउँ गाउँ गएर तरुल खरिद गरी काठमाडौँ लगेका हुन्। नवलपरासीमा यस वर्ष 100 टनभन्दा बढी तरुल उत्पादन भएकोमा 60 टन काठमाडौँ पठाइएको छ भने बाँकी चितवनको नारायणगढ, पोखरा र बुटोल लगायतका सहरहरूमा खपत हुने गर्दछन्। तरुल खरिद गर्न व्यापारीहरू गाउँ गाउँ पुगेका छन्। नवलपरासीका पहाडी गाविस चौवारी 5 का किसान एवं व्यापारी लालबहादुर सारू मगरले नवलपरासीको चौवारी, रुचाङ, धवादी, अर्खला, नरम, देउराली लगायतका गाविसहरूमा तरुल खेती राम्रो हुने गरेको बताउनुभयो। उहाँले आफूले गाउँमा गएर 40 देखि 50 रुपैयाँ प्रति किलोग्राममा खरिद गरी ल्याएर काठमाडौँमा पठाएको बताउनु भएको छ।
चौबारी गाविस पनि हुन्छ, अनि रुचाङमा हुन्छ, अनि त्यसपछि नरममा नि हुन्छ, अर्खाला गाविसमा हुन्छ, अनि यता देउरालीमा नि हुन्छ, धोबारीमा नि हुन्छ। मैले नि किनेर ल्याएको, किसानबाटै किनेर ल्याएको। केजीको 48 रुपियाँ केजी। काठमाडौँमा सबै चिज गर्दाखेरि यो टुटफुट यताउता गर्दाखेरि हामीले।
त्यस्तै अर्का व्यापारी इनबहादुर सिंगाली मगरले आफूले गाउँ गाउँमा गएर तरुल खरिद गरेको र काठमाडौँ पठाएको बताउनुभयो। उहाँले गाउँघरमा हात्तीपाइले तरुल प्रति किलो 60 रुपैयाँसम्ममा खरिद गरेर काठमाडौँमा 85 रुपैयाँसम्म बिक्री गरेको बताउनुभयो।
गाउँघरबाट हामीले 60 रुपियाँ केजी उठाएर हामीले यहाँदेखि लिएर जाँदाखेरि काठमाडौँ पोखरामा चाहिँ यसको बजार 80 देखि 85 रुपियाँ प्रति किलोमा बिक्री हुन्छ।
कृषि उपज बजार व्यवस्थापन समिति कावासोतीले तरुल कावासोतीमा जम्मा गरेर काठमाडौँ, पोखरा, नारायणगढ, पोखरासम्म लैजाने व्यवस्था मिलाइदिएको छ। गत वर्ष 40 टन तरुल काठमाडौँ पठाएको र यस वर्ष 60 टन पठाइएको कृषि उपज बजार व्यवस्थापन समितिका अध्यक्ष लेखनाथ बस्यालले बताउनुभयो।
गत वर्ष हामीले कालीमाटीमा 40 टन तरुल पठाएका थियौँ यहाँबाट। अहिले हामी 60 टनको पठाउने योजना छ। अब उत्पादन यो तरुललाई सहज रूपमा अदुवाबारीमा लगाइन्छ र नवलपरासीको पहाडी क्षेत्रमा अदुवा प्रशस्त उत्पादन हुने हुनाले यो तरुल पनि त्यही अदुवाबारीमा अदुवा लगाइसकेपछि माथिबाट लगाइदिने, छापो राख्ने गर्नुहुन्छ किसानहरू।
नवलपरासीको पहाडी क्षेत्रको पाखोबारी, डिल, आली तथा कान्लाहरूमा लगाइने यो तरुल बाली नवलपरासीको पहाडी क्षेत्रमा राम्रो उत्पादन हुने गरेको छ। यो नगदी बाली रहेको जिल्ला कृषि विकास कार्यालय नवलपरासीका वरिष्ठ कृषि विकास अधिकृत तेजनारायण गैरीले बताउनुभयो।
तराईको अथवा भित्री मधेस भनेर जुन भनिन्छ, यो भित्री मधेसमा पनि प्रशस्तै मात्रामा तरुलहरू ढिकहरूमा अथवा छेउहरूमा हरेक खेतीको रूपमा यो लगाउने गरिन्छ। यो एकदम यो नगदे बाली हो। यसबाट राम्रोसँग आय आर्जन हुन्छ र किसानहरूले बढी मुनाफा पनि यसबाट लिन सफल हुनुभएको छ।
तरकारीमा मिसाएर खान पनि मिल्ने र त्यसै उसिनेर खान पनि मिल्ने तरुल यो तरुल माघे संक्रान्तिमा बिहानै नदी, घाट तथा त्रिवेणीमा स्नान गरी घिउ, चाकु, तिलको लड्डु र तरुल खाने धार्मिक परम्परा रहेको छ, जसले गर्दा पनि माघे संक्रान्तिलाई लक्षित गरी तरुल बजारमा लगिने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।